संसद बैठकमा नेकपा माओवादी केन्द्रको माग, एसपीपी खारेजीको पत्र तत्काल पठाउन रोलिङ गरियोस्। बाबुराम भट्टराईले प्रचण्डको प्रस्ताव, समाजवादी केन्द्र तुरुन्तै निर्माण गरौं। प्रचण्डकी नातिनी स्मिताले गरिन् लन्डनबाट डिस्टिङसनसहित स्नातकोत्तर उत्तीर्ण। विदेशी शक्ति गुहारेर पालिपालो प्रधानमन्त्री हुन खोज्ने एस देउबा, पी दाहाल र आर्जु राणालाई कारबाही गर्न सांसदहरूको माग। नेकपा समाजवादी केन्द्र बनाउने प्रचण्डको प्रस्तावमा बाबुराम भट्टराईको यस्तो सकारात्मक। बाबुराम भट्टराई र माधव कुमार नेपालसँग प्रचण्डले गरे नेकपा समाजवादी केन्द्र बनाउने प्रस्ताव। माधव कुमार नेपाल के भन्छन्? नेकपा एमालेसँग मिल्नको लागि तयार, प्रचण्डको जोड एकतामै, तर बाबुरामकै निकटहरू कता लाग्ने दोधारमा। नेकपा एमालेका नेता प्रदीप कुमार गेवाली भन्छन्, मलाई ट्रोल गरेर भान्सा सस्तो हुन्छ भने शुभकामना। एम अधिकारी खोज्नेहरूलाई महेश बस्नेतको जवाब, एस देउबा, पी दाहाल र ए राणा देउबा खोज्नुहोस्, जुन भारतको खुट्टा धुँदैछन्। नारायण काजी श्रेष्ठ नेकपा एमालेमा प्रवेश गर्ने महेश बस्नेतको खुलासा। केपी ओली फेरि प्रधानमन्त्री बन्ने दाबी। भीम रावलप्रति रङ्गमतीको कटाक्ष, सभामुखको आसन नै कब्जा हुने हो कि भन्ने चिन्ता बढ्न थाल्यो। बल्झिँदै एसपीपीको विवाद, प्रधानमन्त्री देउबाको अटेरीपन र अप्ठ्यारोपन, प्रचण्डको अस्वाभाविक बार्गेनिङले काङ्ग्रेस र नेकपा एमाले नजिकिँदै। 14 वर्षदेखि सम्पर्कविहीन श्रीमान खोज्न बेङ्गलोर पुगेकी गङ्गु यस्तो अवस्थामा फेला। कमसल निर्माण सामग्रीले बनाउँदै गरेको तटबन्ध भत्कियो, 250 परिवार बाढीको जोखिममा। मुगुका आगलागी पीडितको पीडा, घाम लागे जङ्गलमा, पानी परे जाग्राम। मेलम्चीमा फेरि बढ्यो खतराको घन्टी, मध्यरातमा आयो भीषण बाढी। बाढीद्वारा मेलम्ची हेलम्बु सडक खण्ड पूर्ण रूपमा क्षति, हेलिकप्टरबाट सुत्केरीको उद्धार। मेलम्चीका वासीहरूलाई भोक निद्रा छैन। फेरि बढ्न थाल्यो कोरोना संक्रमितको संख्या। विश्वको कोरोना अपडेट, पछिल्लो 24 घण्टामै थपिए 8 लाख संक्रमित, 1627 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा नेपालमा 500 को हाराहारीमा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको ज्यान गयो। सतर्क रहन स्वास्थ्य विभागको आग्रह। राष्ट्रिय परीक्षा बोर्डले गर्यो यति ठुलो घोषणा, एसईको रिजल्ट साउन दोस्रो साता मात्रै आउने, कति पास कति फेल यसबारे सम्पूर्ण जानकारी। कक्षा 12 को रिजल्ट कहिले आउँदैछ र कति दिन विद्यालय बन्द हुँदछन् यसबारे पनि जानकारी। भारत बेच्नको लागि लैजान लागेकी किशोरीको सकुशल उद्धार। काभ्रेमा नदीले बगाउँदा 3 जना बेपत्ता। देशभर भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन विभागले दियो सुझाव। महाकालीको भेल घट्यो, सञ्चालनमा आए सवारी साधन। स्याङ्जामा डुबेर बाबु छोरीको मृत्यु। सुनकोशी नदीले बगाएर 2 पालक बेपत्ता, अहिलेसम्म फेला पर्न सकेनन्। 41.5 लाख रुपियाँसहित भारतीय हुन्डी कारोबारी प्रहरीको नियन्त्रणमा। महेन्द्रनगर बसपार्कबाट युवतीको उद्धार। र आफ्नै बाबुद्वारा जन्म दिएकी 6 वर्षीय छोरीलाई बलात्कार, कहाँको घटना हो यसबारे जानकारी। नायक तथा अभिनेता पल शाह छुट्छन् या छुट्दैनन् यसबारे पनि सम्पूर्ण जानकारी आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। मोबाइल बनाउने बहाना बनाएर काठमाडौँबाट महेन्द्रनगर पुर्याएकी एक किशोरीको उद्धार गरिएको छ। काठमाडौँबाट नेपालगञ्ज हुँदै महेन्द्रनगर पुर्याएर भारत लैजान लागेको अवस्थामा उदयपुरकी ती 16 वर्षीय किशोरीको उद्धार गरिएको हो। किशोरलाई महेन्द्रनगर बसपार्कबाट गैर सरकारी संस्था साहसी महिला नेपालले उद्धार गरी सुरक्षित गृहमा राखेको छ। उनलाई ललाई फकाई ल्याउने मुगुका बसन्त लाउडलाई प्रहरीले जिम्मा लगाइसकेको छ। काठमाडौँमा सवारी साधनका चालक रहेका लाउडले ती किशोरलाई मोबाइल बनाउने बहानामा महेन्द्रनगर पुर्याएको खुल्न आएको छ। काठमाडौँमा बस्दै आएकी किशोरी र उनको परिवारसित चिनजान रहेछ। त्यस आधारमा मोबाइल बनाउने भनेर नेपालगञ्जसम्म ल्याए साहसी महिला नेपालकी जिल्ला संयोजक आनन्दी राणाले भनिन्, किशोरीलाई आफू कहाँ जाँदैछु भन्ने केही पनि थाहा भएको थिएन। बिचरालाई झन्नै बेच्न लगेको हामीले उद्धार गरेका छौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालले गठबन्धन सरकार जनताको समस्या समाधान गर्ने कुरामा बेखबर भएको आरोप लगाएका छन्। आज बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। सांसद गेवालले अमेरिकामा खाना खाएको फोटो देखाएर आफ्नो ट्रोल बनाएको भन्दै जनताका समस्या समाधान गर्न सरकार उत्तरदायी नबनेको गम्भीर आरोप लगाएका छन्। उनले भने, मैले सार्वजनिक कार्यक्रममा बोलेको कुरा अमेरिकामा खाना खाइरहेको फोटो हालेर ट्रोल बनाउनु भएछ। त्यसो गरेर उहाँहरूको भान्सामा सस्तो हुन्छ भने मेरो शुभकामना छ। यी सारा समस्याको निम्ति गम्भीरतापूर्वक सोच्नुपर्ने बेलामा बहस त हामीले कहाँ चलाइरहेका छौँ, एम अधिकारीको हो भनेर खोजिरहेका छौँ। सम्बन्धित व्यक्ति म त्यो पार्टीमा छैन, 2073 सालदेखि भन्नुभएको छ। सम्बन्धित पार्टी भन्छ ती मान्छे हाम्रो पार्टीमा छैनन्। सांसद गेवालले शैक्षिक सत्र सुरु भएको लामो समयसम्म पनि विद्यार्थीको पाठ्यपुस्तक पुर्याउन नसक्नु लज्जास्पद भएको बताएका छन्। उनले सरकारको गैर जिम्मेवारीपनले सबै जनतालाई आहत तुल्याएको भन्दै जनताको समस्या समाधान गर्ने गरेर जनतामा बढ्दो महँगीको राहतका प्याकेज उपलब्ध गराउने हिसाबबाट रोलिङ गर्न सभामुख समक्ष आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी नेपालबाट कारबाहीमा परेका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईबीच छलफलको श्रृङ्खला बढ्दै गएको छ। सोही क्रममा डा भट्टराईले प्रचण्डलाई माओवादी केन्द्र पुनर्गठन गर्न प्रस्ताव गरेका छन्। हात्तीवन स्थित प्रचण्डका भान्जाको निवासमा भएको भेटघाटमा बाबुरामले सो प्रस्ताव गरेको स्रोतले जनाएको छ। पूर्व नयाँ शक्तिमा माओवादीबाट आए गएका नेताहरू बाबुरामलाई माओवादी केन्द्रमै फर्किन दबाब दिइरहेका छन्। नयाँ पार्टी बनाउनुभन्दा माओवादीमै केन्द्रमै फर्किन र त्यसलाई रूपान्तरण गर्ने दबाब उनीमाथि बढ्न थालेको छ। बाबुराम भट्टराईका स्वकीय सचिव रोमेश रोशन पोखरेलका अनुसार प्रचण्ड र बाबुराम भट्टराईबीच बिहिबारको छलफलमा के विषयमा कुरा भयो भन्ने प्रष्ट हुन बाँकी रहे पनि पहिलादेखि नै बाबुरामले यस प्रकारको प्रस्ताव गर्दै आइरहेका छन्। उनले भने, बाबुरामले पार्टीको नाम मात्र परिवर्तन होइन, समग्र पार्टीलाई नै रूपान्तरण गरेर अगाडि बढौँ भनेर प्रचण्ड समक्ष पटक पटक प्रस्ताव गर्नुभएको छ। आज पनि नगरेको होला भन्न सकिँदैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पहिलादेखि नै बाबुराम भट्टराईले माओवादी केन्द्रमा फर्कन आग्रह गर्दै आएको र जवाफमा बाबुरामले पार्टी रूपान्तरणको प्रस्ताव राख्दै आएको पोखरेलले बताएका छन्। माओवादी केन्द्रको नाम परिवर्तन गरे आफू फर्कन सक्ने प्रस्ताव बाबुराम भट्टराईले गरेको प्रचण्ड निकट नेताले बताएका छन्। प्रचण्डले यसबारेमा कुनै ठोस प्रतिक्रिया नदिए पनि पार्टीमा छलफल गरेर पुनः बस्ने आश्वासन दिएको जनाइएको छ। अध्यक्ष प्रचण्डका साथमा रहेका केही नेताले पार्टीको नाम जेसुकै भए पनि त्यसमा कम्युनिस्ट शब्द झुन्डिएकै हुनुपर्ने भन्दै आइरहेका छन्। वर्षमाल पुन, जनार्दन शर्मा, हरिबोल गजुरेल, मातृका यादव, चक्रपाणी खनाल लगायतका नेताहरू पार्टीमा कम्युनिस्ट जोडिएकै हुनुपर्ने पक्षमा उभिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गैरातीको वर्षासँगै आएको बाढीले मेलम्ची हेलम्बु सडक खण्डको ठाउँठाउँमा बाटो बगाउँदा यातायात सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। बाढीले हेलम्बुको चनौटेमा गत वर्षको बाढीपछि बनाइएको सडक विच्छेद बनेको स्थानीय बलसित खड्काले जानकारी दिएका छन्। त्यस्तै हेलम्बुको ढुङ्गे बजार र मेलम्चीको सिमखेतमा पनि सडक अवरुद्ध भएको मेलम्चीका श्याममणि चालिसेले जानकारी दिएका हुन्। गैराती भारी वर्षा हुँदा हेलम्बुका ग्याल्थुम लगायतका क्षेत्रका बासिन्दा घर बाहिर बस्न बाध्य भएका छन्। गैराती सिन्धुपाल्चोकको मेलम्ची खोला स्थित नाकोते र आसपासमा भारी वर्षा भएको थियो। जलसतह बढेपछि मेलम्चीको तटीय क्षेत्रका बाढी तथा भिरालो जमिन भएको ठाउँमा पहिरो जान सक्ने भएकाले सतर्कता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। साथै उता भने कृष्णपुर नगरपालिका 2 नयाँ बस्ती स्थित वन नदीमा निर्माण हुँदै गरेको पक्की तटबन्ध सामान्य वर्षाको पानी भत्किएको छ। नदी नियन्त्रणका लागि जनताको तटबन्ध कार्यालय महेन्द्रनगरले दिएको ठेक्कापछि बनिरहेको तटबन्ध 81 भत्किएको हो। 2078-79मा कार्यालयको 28,15,000को लागतमा 204 मिटर तटबन्ध निर्माण भइरहेको छ। नदीको सामान्य बाढीलाई थेक्न नसकी तटबन्ध भत्किएको हो। नदीमा निर्माण भइरहेको पक्की तटबन्ध प्राविधिक त्रुटि र गुणस्तरीय भएको जनगुनासो आएपछि अनुगमन गरेका छौँ। वडाध्यक्ष अर्जुन साउदले भने केही ठाउँमा जनगुनासो अनुसार तटबन्ध भत्किएको पाइएको छ।
साथै जग्गा कटान तीव्र रूपमा भइरहेकाले नदी गाउँ पस्ने खतरा निम्तिन थालेको छ। वडा अध्यक्ष साउदले भने तत्काल नियन्त्रणको प्रयास नगरिए बस्ती नै बग्ने सम्भावना बढेर गएको छ। उनका अनुसार नदी नियन्त्रणमा नगरिए 250 घर परिवार विस्थापित हुने सगारमा पुगेका छन्। अत्यन्तै जोखिम छ। नदी नियन्त्रणका लागि सम्बन्धित निकायमा जानकारी गराएका छौँ। उनले भने कुनै पनि निकायबाट हालसम्म सुनाइ हुन सकिरहेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशित गर्ने समय फेरि सारेको छ। बोर्डले यही साउन दोस्रो हप्ता मात्रै नतिजा प्रकाशित गर्ने जनाएको छ। बोर्डले यसअघि असार मसान्तभित्र नतिजा प्रकाशन गर्ने बताएको थियो। त्यसपछि पनि सबै प्रक्रिया पूरा नभएको भन्दै बोर्डले साउन पहिलो हप्ताभित्रै नतिजा प्रकाशन गर्ने भाका राखेको थियो। अहिले नै हतारिएर गल्ती हुन सक्छ, त्यही भएर कुनै गल्ती नदोहोरियोस् भनी हामी प्रकाशनको तयारी गरिरहेका छौँ। साउन दोस्रो हप्ता नतिजा प्रकाशित गर्छौँ, बोर्डका परीक्षा नियन्त्रक अर्जु रायमाझीले बताएका छन्। यसै परीक्षा गत वैशाख 9 गतेदेखि बोर्डले भौतिक उपस्थितिमा लिएको थियो। बोर्डका अनुसार करिब 5 लाख विद्यार्थीले परीक्षा दिएका छन्। यसअघिका 2 वर्ष कोभिड-19 महामारीका कारण आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित गरिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काभ्रेमा नदीले बगाउँदा 3 जना बेपत्ता भएका छन्। तेमाल गाउँपालिका 3 चौथलीका 11 वर्षीय समीर माझी, 8 वर्षीय कान्छो माझी र रोसी गाउँपालिका 3 का 45 वर्षीय ज्ञानबहादुर लामा बेपत्ता भएका हुन्। सुनकोशी नदीमा पौडी खेल्ने क्रममा हिजो बेपत्ता भएका समीर र कान्छो माझीलाई राति अबेरसम्म खोज्दा पनि फेला पार्न नसकेको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी हरि खतिवड़ाले जानकारी दिएका छन्। रोसी 3 का लामालाई हिजो भैँसी चराउन गएको बेला रोसी खोलाले बगाएको थियो। उनलाई पनि हिजो फेला पार्न नसकेको डीएसपी खतिवड़ाले बताएका छन्। अहिलेसम्म पनि फेला पर्न सकेका छैनन्। प्रहरी टोली 3 जनाको खोजी कार्यमा बिहिबार बिहानैदेखि जुटेको उनको भनाइ छ। निरन्तर पानी परिरहेकाले खोजी कार्यमा निकै कठिनाई बढेको छ। साथै यता भने स्याङ्जाको गल्याङ 6 पेलाकोटमा पोखरीमा डुबेर 2 जनाको मृत्यु भएको छ। बुधबार साँझ पेलाङकोट स्थित सिँचाइका लागि बनाइएको पोखरीमा डुबेर गल्याङ 6 का 33 वर्षीय विद्र गुरुङ र उनकी 4 वर्षीय छोरी सोफियाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता रविन्द्र खनालका अनुसार सोफिया पोखरीमा डुबेको देखेपछि उनको उद्धार गर्ने क्रममा बुबा बिन्द्र पनि डुबेका थिए। तत्काल उद्धार गरी वालिङ स्थित गरौँ प्राथमिक अस्पतालमा पुर्याइएकोमा चिकित्सकले दुवैजनाको मृत घोषणा गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हरितालिका तीज नजिकै गर्दा सुनको भाउ दिन प्रतिदिन घट्दै गएको छ। नेपाली बजारमा सुनको भाउ 1 लाख भन्दा माथि पुगेको थियो। अहिले पछिल्लो समय भने नेपाली बजारमा सुनको भाउ दिन प्रतिदिन 1500ले घट्दै गएको छ। हुन त यो खुसीको खबर पनि हो, तर अरू सामग्री भने बढ्दै गएको छ। नेपाली बजारमा सुनको भाउ एकै दिन तोलामा 1000 रुपियाँले घट्न पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबारको तुलनामा छापावाला सुन तोलामा 1000ले घटेर 93,000 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै तेजाबी सुन 92,600 रुपियाँमा कारोबार भइराखेको छ। आज चाँदीको भाउ पनि घटेको छ। बुधबार तोलाको 1165मा कारोबार भएको चाँदीको भाउ आज 10 रुपियाँले घटेर 1155मा कारोबार भइरहेको महासंघले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकारले अमेरिकालाई एसपीपी अस्वीकार गरेको पत्र अमेरिकालाई नलेखेको प्रति असन्तुष्ट जनाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, मन्त्री परिषदले निर्णय गरेर एसपीपी लिन्नौ भनेर संसदमा भनेका हौँ, सरकारले पनि अस्वीकार गर्ने निर्णय गरेको हो। तर किन पत्र लेख्न रोकियो, के कारणले लेख्न सकेको छैन? देशको क्याबिनेटभन्दा बाहिर कहाँ छ कार्यकारी अधिकार? क्याबिनेटले निर्णय गरिसकेपछि सरकार र प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिएर पत्र लेख्नुपर्ने माग गरेका छन्। चर्को विरोध भएपछि सरकारले एसपीपी अस्वीकार गर्ने निर्णय मन्त्री परिषदबाट गरेको भए पनि अहिलेसम्म भने पत्रचार गर्न सकेको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद महेश बस्नेतले सत्ता गठबन्धनका शीर्ष नेता र सरकारका मन्त्रीलाई कारवाही गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद बस्नेतले केही व्यक्तिहरू एमालेको अर्थ योजना विभागको सदस्य एम अधिकारी खोजिरहेको भन्दै यस्तो बताएका हुन्। केही साथीहरू एमाले अर्थ योजना विभागको सदस्य एम अधिकारी खोजिरहेका छन्। उनले भने, देशी विदेशी शक्तिहरू गुहारेर राष्ट्रपति र प्रधानमन्त्री पालिपालो बनेर राज्यको दोहन गर्ने र परिवारवाद लान्ने नेता एस देउबा, शेरबहादुर देउबा, माओवादी नेता पी दाहाल, पुष्पकमल दाहाल, नेत्री ए राणा आर्जु राणा खोजेर कारवाही गर्नुपर्ने होइन र उनले निवर्तमान अर्थमन्त्री जनार्दन शर्मालाई पनि कारवाहीको माग गरेका छन्। बजेटमा रातारात सेटिङ गरेर कर र भन्सारका दर रेट गडबड गरेर सीसीटीभी फुटेज लगायतका प्रमाण नष्ट गर्ने र कमिसन 6 अर्बभन्दा बढी गडबडी गर्ने माओवादी नेताजी शर्मालाई खोजेर कारवाही गर्नुपर्ने होइन र उनले प्रश्न गर्दै भने, पेट्रोलियम पदार्थको भाउ महँगी र कालोबजारीलाई प्रोत्साहन गर्ने आपूर्ति मन्त्री काङ्ग्रेस नेता डी बडु दिलेन्द्र प्रसाद बडुलाई पनि कारवाही गर्नुपर्ने होइन र उनले मल अभाव र पुस्तक अभाव गराई किसान र विद्यार्थीको भविष्यमा खेलबाड गर्ने एम यादव, महेन्द्र राय यादव र सबैलाई कारवाही गर्नुपर्ने बताएका छन्।